नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई फराकिलो मत अन्तरले हराउँदै इलाम क्षेत्र नम्बर 2 मा एमालेका सुहाङ नेमाङ विजयी। अन्तिम मत परिणाम नआउँदै एमाले समर्थक विजय जुलुस निकाल्न गणनास्थल बाहिर। नेकपा एकीकृत समाजवादीले एमालेको भोट सोचे जति काट्न नसक्दा हार्यौं भन्दै बझाङमा काङ्ग्रेसको विश्लेषण। नेकपा यसको बझाङमा जमानत जफत, इलाममा पनि उही हाल। दुर्गा परसाईको हतियार लाइसेन्स लिएर पनि राख्न मिल्दैन भन्दै छानबिन समितिको निष्कर्ष। हतियार सम्बन्धी गठित समितिको प्रतिवेदनले औँल्याएका विषय कार्यान्वयन हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। लगानी आह्वान गर्दै सकियो तेस्रो लगानी सम्मेलन। लगानी प्रवर्धनको वातावरण सिर्जना गर्न एमाले दृढ छ भन्दै केपी शर्मा ओलीको भनाई। नेपालमा लगानी बढाउन विदेशी लगानीकर्ताहरूसँग गृहमन्त्री रवि लामिछानेको आग्रह। नेपालमा वैदेशिक लगानी ल्याउन नेक्सजेन म्यानेजमेन्ट र कोरियन कम्पनी बीच सम्झौता। लगानी सम्मेलन सफल भयो, हामी उत्साहित भएका छौँ भन्दै अर्थमन्त्री वर्षमान पुनको जिकिर। राजनैतिक स्थायित्व नभएको देशमा लगानी सम्मेलनको खास अर्थ हुँदैन भन्दै शेखर कोइरालाले पोखे असन्तुष्टि। माधव नेपाल सरकारबाट बाहिरिने सोचमा उपेन्द्रसँग छलफल, एमाले राप्रपालाई भित्राउने खेलमा। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी फुट्यो। गण्डकीका मुख्यमन्त्री खगराजको नियुक्ति वैधानिक, सुरेन्द्र पाण्डेको रिट खारेज। कास्कीमा कक्षा 12 को परीक्षाको प्रश्नपत्र आउट गर्ने दुईजना पक्राउ। नेपालमा नै विद्युतीय गाडी उत्पादन गर्न चिनिया कम्पनीसँग सम्झौता। माइतीघर चलचित्रका अभिनेता सीपी लोहनीको निधन। लागु औषध कारोबारीलाई समात्न प्रहरीले चलायो 2 राउन्ड गोली। बिरामीको मृत्यु भएपछि आफन्तले गरे केएमसी अस्पताल तोडफोड। बिस्कुट खान बोलाएर 3 वर्षीय बालिकाको हत्या, आमा छोरी पक्राउ। रामेछापमा वनमा आगो लगाउँदै हिँड्ने एकजना पक्राउ। नवलपरासीमा घरभित्रै श्रीमान श्रीमती मृत भेटिए। भोजपुरको बालङ्खाबाट छुटेको बोलेरो दुधकोशी किनारमा खस्यो, 2 को मृत्यु, 12 यात्रु घाइते। आगलागीमा परी अर्घखाँचीमा 4 वर्षीय बालिकाको ज्यान गयो। आगलागी र डढेलोबाट नागरिकलाई जोगाउन मानवाधिकार आयोगको आग्रह। भारतमा पूर्व प्रधानमन्त्रीका नातिको अश्लील भिडियो सार्वजनिक भएपछि विवादमा तानिए नरेन्द्र मोदी। र तराई मधेसमा झनै गर्मी बढ्यो, डढेलो र आगलागीका घटना बढ्दा वायु प्रदूषण उच्च। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख 18 गते मंगलबार, इस्वी सम्वत 2024 अप्रिल 30 तारिक। आज वैशाख कृष्ण षष्ठी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई, उपनिर्वाचन अपडेट लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ उपनिर्वाचनकै प्रसङ्गबाट। प्रतिनिधि सभाको लागि इलाम क्षेत्र नम्बर 2 मा शनिबार भएको उपनिर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। यो क्षेत्रमा पर्ने 42 मध्ये 38 वटाको मतगणना भइसकेको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका सुवाङ नेमाङले 5934 मतको अग्रता बनाएका छन्। उनले 24,618 मत प्राप्त गरेका छन्। सुवाङलाई पछ्याइरहेका काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले ताजा अवस्थामा 18,684 मत ल्याएका छन्। उता तेस्रो स्थानमा रहेका पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 10,716 मत प्राप्त गरेका छन्। रासपा उम्मेद्वार मिलन लिम्बूले 4,364 मत प्राप्त गरेका छन्। शनिबार भएको मतदानमा यहाँ 69,287 मत खसेको थियो। इलाम 2 को अन्तिम मत परिणाम सार्वजनिक नहुँदै नेकपा एमालेका समर्थकहरू विजय जुलुस निकाल्न मतगणना स्थल बाहिर भेला हुन थालेका छन्। इलाम नगरपालिका 8 मा पर्ने गौतम बुद्ध सभागृह बाहिर एमाले समर्थकहरू भेला भएका छन्। समर्थकहरूको संख्या बिस्तारै बढिरहेको छ। उनीहरूले बेला बेला नेकपा एमाले जिन्दाबादको नारा पनि लगाइरहेका छन्। सबै मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशमा एक सिट गुमाउनु परेको छ। यसअघि काङ्ग्रेसले जितेको बझाङ 1 कमा एमालेका दमन भण्डारी निर्वाचित भएपछि एमालेको एक सिट बढेको छ भने काङ्ग्रेसको घटेको छ। नेकपा एकीकृत समाजवादीले एमालेको भोट सोचे जति काट्न नसकेकाले काङ्ग्रेसले जित निकाल्न नसकेको नेताहरूले बताएका छन्। नेकपा एसले उसकै प्रभाव क्षेत्र मानिएका ठाउँमा पनि पटक्कै भोट ल्याउन नसकेपछि एमालेलाई सहज बनेको काङ्ग्रेस नेता सत्यराज भण्डारीले बताए। काङ्ग्रेसले चुनाव अघि नेकपा यसले कम्तीमा 3 देखि 4 हजारसम्म मत ल्याउने र त्यति भएपछि एमालेलाई हराउन सकिने आकलन गरिएको थियो।
सुदूरपश्चिममा एमाले विभाजनको सबैभन्दा बढी प्रभाव पारेको जिल्ला बझाङ भएकाले उसले एमालेको मत उल्लेख्य काट्ने अपेक्षा थियो। तर नेकपा एसका दिलबहादुर सिंहले जम्मा 2514 मत पाए भने माओवादीका जनकबहादुर बुढाले 3831 मत पाए, जुन मत अघिल्लो निर्वाचनमा काङ्ग्रेसले पाएको थियो। नेकपा एसले जितेकै पालिकाबाट एमाले धेरै मत ल्याएपछि काङ्ग्रेसको जित असम्भव भएको नेताहरूको भनाइ छ। बझाङमा नेकपा एसका दिलबहादुर सिंहसहित 8 उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार 3 दलबाहेक अरू दलले कुल सदर मतको 10% मत ल्याउन सकेका छैनन्। शनिबार भएको मतगणनाको परिणाम सोमबार दिउँसो घोषणा गरिएको हो, जसमा कुल सदर मतको 10% भन्दा कम मत ल्याउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था गरिएको छ। बझाङ 1 को कुल सदर मत अनुसार धरौटी जोगाउनका लागि उम्मेद्वारले कुल 2900 बढी मत ल्याउनु पर्ने हुन्छ। दुर्गा परसाईले पाएको हतियार राख्ने इजाजतको छानबिन गर्न गठित समितिले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। समितिले दिन नहुने हतियारको इजाजत परसाईलाई दिएको भन्दै संलग्न सरकारी कर्मचारीलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। चैत 5 गते सर्वोच्च अदालत परिसरमा व्यवसायी दुर्गा परसाईको अङ्गरक्षकबाट जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21मा जारी भएको इजाजत पत्र 22 बोर ए 3547 52 हतियार फेला परेको थियो। सो क्रममा परसाईका दुई बडीगार्ड दीपक खड्का र राजकुमार धिमाल हतियारसहित पक्राउ परेका थिए। सर्वोच्च अदालतले पनि परसाईको हतियारको इजाजत नवीकरणबारे छानबिन गर्न गत चैत 13 गते सरकारलाई आदेश दिएको थियो। समितिका संयोजक सहसचिव राजेन्द्र देव पाण्डेले सोमबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि कानुनी सहजीकरण तथा सबै प्रकारका उचित वातावरण सिर्जना गर्न आफ्नो पार्टी दृढ रहेको बताएका छन्। तेस्रो लगानी सम्मेलनको समापन सत्रलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफ्नो पार्टी स्वदेशी र विदेशी निजी क्षेत्रका लगानी प्रवर्धनका लागि संशोधित कानुनको प्रभावकारी कार्यान्वयन तथा उचित वातावरण सिर्जनाका पक्षमा दृढ रहेको स्पष्ट पारे। उनले लगानी सम्मेलन नेपालका राजनैतिक दल र विकास साझेदार बीचको सहकार्य बढाउने एक उपयुक्त माध्यम भएको बताए। सन् 2019मा आफू सरकारको नेतृत्वमा हुँदा भएको दोस्रो लगानी सम्मेलनको स्मरण गर्दै अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम स्वदेशी र विदेशी निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्ने ध्येय राखिएको जानकारी गराए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपालमा लगानी मैत्री वातावरण रहेको भन्दै ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्ताहरूसँग आग्रह गरेका छन्। सोमबार लगानी सम्मेलनका क्रममा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले लगानीकर्ताहरूको समस्यालाई सरकारले बुझेको र सोही अनुसार समस्या समाधानका नीति निर्माणमा सरकार लागि परेको जिकिर गरे। उनले नेपालमा लगानी गर्नका लागि धेरै क्षेत्रहरू रहेको उल्लेख गर्दै सरकार लगानीकर्ताहरूको सुरक्षाका लागि सबै किसिमबाट प्रतिबद्ध रहेको बताए। जग्गा मूल्याङ्कन गर्ने, जग्गा किनेर भाडामा दिने विषयमा पनि धेरै जटिल समस्यालाई समाधान गरेको उनले बताए। उनले वन लगायतका विभिन्न समस्याहरूमा पनि सरकारले समाधानका लागि विधेयक मार्फत ऐन बनाई सहज बनाएको बताए। उनले नेपालका पर्यटन, विद्युत, IT, कृषि लगायतका क्षेत्रमा लगानी गर्न विदेशी लगानीकर्ताहरूसँग आग्रह गरे। अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको बताएका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै सोमबार बिहान उनले सम्मेलन सफल भएको बताएका हुन्। उनले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको बताए। विकास साझेदार, लगानीकर्ता र सरकारवालाहरूको उल्लेख्य उपस्थितिले लगानी सम्मेलन सफल भएको उनको भनाइ थियो। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि गरेको मन्त्री पुनले बताए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले देशमा सबैभन्दा पहिले राजनैतिक स्थायित्व कायम गर्न आवश्यक भएको बताएका छन्। उनले राजनैतिक स्थायित्व नभएसम्म देशभित्र गरिने कुनै पनि राम्रा कामको नतिजा राम्रो आउन नसक्ने बताएका छन्। अस्थिर राजनीतिका कारण अहिले गरिएको लगानी सम्मेलनबाट पनि अपेक्षा गरिए अनुसारको लगानी आउन नसक्ने उनको भनाइ छ। झापामा एक भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले सरकार चलाउन भन्दा पनि निर्वाचन प्रणाली परिवर्तन गरेर राजनैतिक स्थायित्वका लागि काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिनुपर्ने बताए। राजनैतिक स्थायित्व बिना नेपालमा कुनै पनि देश लगानी गर्न इच्छुक नरहेको बताउँदै कोइरालाले यो लगानी सम्मेलनबाट परिणाम ननिस्किने बताएका छन्। कुनै पनि देशले लगानी गर्नु पूर्व त्यो देशमा राजनैतिक स्थायित्व छ कि छैन, ऐन कानुन कस्तो छ र सुशासनको अवस्था कस्तो छ भन्ने कुरा हेर्छ कोइरालाले भने। उनले अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको काङ्ग्रेस र एमाले मिलेर देशलाई एउटा निकास दिनुपर्ने बताए। मेरो सरकार, तेरो सरकार र सत्ता गठबन्धन भनेर कुनै पनि दल बस्ने अवस्था नभएको कोइरालाको भनाइ छ। पछिल्लो पटक नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच निकट सम्बन्ध देखिएको छ।
एमाले र माओवादी केन्द्रको गठबन्धन बने यता उनीहरू दुई नेताबीच निकट सम्बन्ध रहेको हो। उपेन्द्र अमेरिका जानुअघि दुई नेताहरूबीच लामो संवाद भएको थियो। माधव नेपाल निवास कोटेश्वरमै दुई नेताहरूबीच लामो संवाद भएको हो, स्रोतले भन्यो। माओवादीले सुटुक्क एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ लिएदेखि नै यसका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव नजिक रहेका थिए। उनीहरूबीच सहकार्य गर्ने विषयमा पटक पटक छलफल समेत भइसकेको अवस्थामा पछिल्लो पटक वैशाख 13 गते बिहिबार उनीहरूबीच भेटघाट भएको स्रोतले दावी गरेको छ। यादव शुक्रबार बिहान अमेरिका उडेका थिए। कुनै बेला माओवादी केन्द्रीय कार्यालयले नेकपा एसका पार्टी एकीकरणकै लागि वार्ता समिति समेत बनाएको अवस्था थियो। 2079 पुस 23 गते बसेको बैठकले अन्य दलहरूसँग एकता र सहकार्यका लागि भन्दै वार्ता टोली गठन गरेको थियो। त्यति बेला जसपालाई पनि सहकार्य गर्न पार्टी एकीकरणकै प्रस्ताव राखेको माओवादी अहिले भने यस र जसपालाई छोडेर एमालेसँग नजिक हुन पुगेको छ। यस्तो अवस्थामा माधव नेपालले जसपा अध्यक्षलाई आफ्नो निकट राखेर एमाले लक्षित गाली गरिरहेका छन्। एमालेसँगै सत्ता सहकार्यमा रहे पनि माधव नेपालले ओली लक्षित असन्तुष्टि बोकिरहेका छन्। नेपालले केपी ओलीको नाम नलिई सोमबार काठमाडौँ जिल्ला महिला सङ्घर्षको कार्यक्रममा ओलीलाई गाली गरेका थिए। उनले जसपासहित सरकारबाट बाहिर निस्कन सकेमा फेरि अर्को गठबन्धन गर्न सकिने गरी यस्तो अभिव्यक्ति दिएको एमालेको बुझाइरहेको छ। तर सोमबार माधव नेपालले ओली लक्षित अभिव्यक्ति दिँदै विगतमा आएको जनमतलाई जोगाउन नसकेकोमा आक्रोश व्यक्त गरेका थिए। 74 सालमा हामीले सरकार बनाउने मौका पायौँ, तर त्यसबेला सरकार पनि राम्रो चलेन, पार्टी पनि राम्रोसँग चलेन। यसको समीक्षा अहिलेसम्म पनि गर्ने हामीमा जाँगर छैन। गल्ती महसुस गर्नु पर्दैन, आत्मआलोचना गर्नुपर्छ कि भनेर त्राहिमाम भएको छ। अहिले पनि विघटन गरेको ठिक गरियो भन्ने, संविधान मिचेर ठिक गरियो भनिदिने, यसरी कसरी हुन्छ भन्दै प्रश्न गरेका थिए। ओलीलाई गाली गरिरहँदा नेपाल अहिले प्रचण्ड र ओलीसँग सकेसम्म बार्गेनिङ पावर बढाउने नीतिमा रहेका छन्। तर ओलीले केही दिन अघि यस नामधारीले बार्गेनिङ मात्रै गरिरहेको भन्दै माधव नेपाल लक्षित अभिव्यक्ति दिएका थिए, जसले गर्दा माधव नेपालले प्रत्युत्तर लगाइरहेका छन्। तर सोमबार माधव नेपालले आफू प्रधानमन्त्री बन्ने गरी अघि बढ्न खोजेको सङ्केत गरेका थिए। हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छ कि भनेर पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, पोले पोलोस्, दन्दनी आगोले पोलोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ। त्यो भएकाले परिस्थिति राम्रो अनुकूल बनाउने कुरामा ध्यान जानुपर्छ उनले भनेका थिए। तर प्रधानमन्त्री बन्ने बाटोको बारेमा भने उनी क्लियर देखिएनन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी फुटेको छ। गम्भीर वैचारिक, राजनैतिक, आर्थिक, साङ्गठनिक तथा सांस्कृतिक समस्या देखा परेको भन्दै गत वर्ष वैशाख 18 गते भएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बहुमत र तत्कालीन नेकपा क्रान्तिकारी माओवादी बीचको एकता भङ्ग भएको हो। रिपोर्टर्स क्लबमा सोमबार पत्रकार सम्मेलन गर्दै सचिवालय सदस्य समरजङले अब सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एकजुट हुन आवश्यक रहेको बताए। उनले अध्यक्ष वैद्यमाथि जनवादी केन्द्रीयताको उल्लङ्घन गरेको र पार्टी एकताको नाममा केन्द्रीय कमिटीलाई पङ्गु बनाएको आरोप लगाए। उनले आन्दोलनका उपलब्धिहरूको रक्षा, समीक्षा र सच्चा क्रान्तिकारीहरूसँग सहकार्य, कार्यगत एकता र एकताको ढोका बन्द गर्ने पक्षमा नरहेको बताए। गण्डकी सरकारका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको इजलासले काङ्ग्रेस संसदीय दलको नेता सुरेन्द्र राज पाण्डेले दर्ता गरेको रिट खारेज गरिदिएको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। एमाले संसदीय दलका नेता खगराज अधिकारीले सभामुखलाई समेत गणना गरेर दावी पेशपछि मुख्यमन्त्री बनेपछि काङ्ग्रेस संसदीय दलको नेता सुरेन्द्र राज पाण्डेले रिट दायर गरेका थिए। गत चैत 28 गते सर्वोच्च अदालतले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर गर्ने निर्णय नलिन अन्तरिम आदेश जारी गरेको थियो। पोखरामा कक्षा 12 को सामाजिक शिक्षा विषयको प्रश्नपत्र आउट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। कास्कीको पोखरा महानगरपालिका 11 फुलबारी स्थित शिवशक्ति माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको कक्षा 12 को सामाजिक शिक्षा विषयको प्रश्नपत्र विद्युतीय माध्यमबाट आउट गरेको आरोपमा कास्की प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। फुलबारीका 39 वर्षीय नारायण बास्तोला, 37 वर्षीय रामचन्द्र बास्तोलालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। पक्राउ परेकाहरूमाथि शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा जिल्ला अदालत कास्कीबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना सोही विद्यालयका शिक्षक भएको प्रहरीको भनाइ छ। निजी क्षेत्रले बनाएको पहिलो चलचित्र माइतीघरका अभिनेता सीपी लोहनीको निधन भएको छ। 86 वर्षीय लोहनीको उपचारका क्रममा हिजो काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा निधन भएको हो। लोहनीको पार्थिव शरीरलाई हिजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। झापामा लागु औषध कारोबारीलाई समात्न प्रहरीले गोली चलाएको छ।
सोमबार साँझ झापाको झापा गाउँपालिका 3 कामाटोलीमा प्रहरीले गोली चलाएर झापा गाउँपालिका 4 का 25 वर्षीय शरीफुल आलमलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी कृष्णचन्दका अनुसार सोमबार साँझ कामाटोली स्थित अक्कलबहादुर विश्वकर्माको घरमा लागु औषध कारोबार भइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। सूचना पश्चात जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाबाट संयुक्त टोली सो घरमा पुगेको थियो। अकस्मात प्रहरी देखेपछि आलमले खुकुरी र दाउ निकालेर प्रहरीमाथि आक्रमणको प्रयास गरेको डीएसपी चन्दले जानकारी दिए। त्यसपछि प्रहरीले प्रतिरक्षा स्वरूप 2 राउन्ड गोली चलाएको उनको भनाइ छ। प्रहरीले चलाएको गोली आलमको बायाँ खुट्टाको तिघ्रा र पिँडुलामा लागेको छ। उनलाई नियन्त्रणमा लिई उपचारका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाएको डीएसपी चन्दले जानकारी दिए। काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा तोडफोड भएको छ। उपचारका लागि पुगेका बिरामीको मृत्यु भएपछि आफन्तहरूले अस्पतालमा तोडफोड गरेका हुन्। सोमबार बेलुका इलाम घर भई पुरानो बानेश्वर बस्ने एक पुरुष उपचारका लागि केएमसी पुगेका थिए। मृतकका एक आफन्तका अनुसार ती व्यक्ति आफै अस्पताल पुगेका थिए। मही खानु भएको रहेछ, सर्किएर गाह्रो भएपछि आफै अस्पताल पुगेर इमर्जेन्सीमा पुग्नु भएको थियो। 2-3 मिनट छटपटाउनु भयो, केही छिनमा बेडबाट लड्नुभयो। सुरक्षा गार्डले उठाएर बेडमा राखिदिएका थिए। त्यति बेलासम्म कुरुवालाई औषधि लिन मात्र पठाइएको थियो। बेडमा राखेपछि उहाँको मृत्यु भयो, बिरामीका आफन्तले भने। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले अस्पताल तोडफोड भएको जानकारी गराए। तोडफोड भएको जानकारी आएपछि प्रहरीको टोली पठाएको छ। घटना के हो बुझ्न बाँकी छ, एसपी अधिकारीले भने। सिराहामा हराइरहेकी 3 वर्षीय बालिकाको हत्या भएको खुलेको छ। सिराहा नगरपालिका 18 रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको छिमेकीले घाँटी थिचेर हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। उनको हत्या गरेको आरोपमा प्रहरीले सिराहा नगरपालिका 18 जरुवा लक्ष्मीनिया टोल बस्ने 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारी यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। उक्त घटनाका आरोपी सोनावतीका 72 वर्षीय श्रीमान धनिकलाल यादव पनि फरार छन्। खोज तलास गर्दै जाने क्रममा 14 गते राति 11:30 बजेतिर रमेशको घरभन्दा उत्तरपट्टि सँगै रहेको छिमेकी यादवको घरमा बालिकाको शव फेला परेको थियो। छतमाथि जाने भर्याङको चौतारामा रहेको मुसुराको झड्काभित्र प्लास्टिकको बोराभित्र रियाको लास लुकाई छिपाइरहेको अवस्थामा फेला परेको हो। उनका अनुसार करिब एक वर्षदेखि रमेश र धनिकलाको परिवारबीच झैझगडा हुँदै आएको थियो। सोही कुराको रिसिबी राखेर धनिकलालको परिवारले रियालाई मार्ने योजना बनाइरहेका थिए। त्यसै क्रममा गत वैशाख 12 गते रिया खेल्दै धनिकलालको घरमा पुगेकी थिइन्। ललाई फकाई बालिकालाई धनिकलाको परिवारका सदस्यले घरभित्र लगेछन्। बिस्कुट किनेर ल्याएर उनलाई खुवाए पनि। खुवाइसकेपछि घाँटी थिचेर कर्तव्य गरी मारेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ, डीएसपी सापकोटाले भने। भोजपुरको आमचोक गाउँपालिका 8 पाराकुवामा बोलेरो दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। बालङ्खाबाट दुस्माना हुँदै मयुटार जाँदै गरेको कोएक ज 2617 नम्बरको बोलेरो दुधकोशी नदी किनारमा खसेको थियो। दुर्घटनामा आमाचोक 10 की 27 वर्षीय रुना राई र 36 वर्षीय शान्ति राईको मृत्यु भएको हो। घाइतेहरूमा धरान 5 सुनसरीकी 7 वर्षीय आशिका राई, धरान 5 का 50 वर्षीय खाङखुङ राई, धरान 5 सुनसरीकी 7 वर्षीय आशिका राई, धरान 5 का 50 वर्षीय खानुहाङ राई, आमचोक 10 का सफल राई, 60 वर्षीय वीरबहादुर राई, 30 वर्षीय सुमन राई, 6 वर्षीय सृष्टि राई, 31 वर्षीय सरस्वती राई, 6 महिने बालक अन्ध्रप राई, चालक प्रकाश राई, धरान 13 का 13 वर्षीय साइमान राई, लिजा राई र धरानकी 35 वर्षीय सिर्जना राई रहेको प्रहरीले जनाएको छ। घाइते 12 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा आगलागीमा परी एक बालिकाको ज्यान गएको छ। हिजो दिउँसो भूमिका स्थान 5 असुरकोटको कुडेपानीमा रहेको खिमबहादुर विकको घरमा आगलागी हुँदा घरभित्र रहेकी 4 वर्षीय नातिनी अप्सराको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक प्रत्युत सिंह राठौरले जानकारी दिए। हजुरबुबा घर बाहिर गएको समयमा आगलागी भएकाले घरभित्र रहेकी नातिनी आगोले जलेर मृत अवस्थामा भेटिएकी थिइन्। यस्तै आगलागीबाट दुईवटा घर दुईवटा गोठ जलेर नष्ट भएका छन्। कर्नाटकको हासन स्थित चुनावी सिटमा सांसद रहिसकेका अहिलेका उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री एचडी देवेगौडाका नाति प्रज्वल रेवन्नाको यौन भिडियोलाई लिएर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि विपक्षीले आलोचना गरेका छन्। यौन भिडियो सार्वजनिक भएपछि उनी जर्मनतिर भागेको भन्दै विपक्षीले सरकारको आलोचना गरेका हुन्। विपक्षी काङ्ग्रेसकी महासचिव प्रियङ्का गान्धीले सरकारले यस्तो अपराध गर्नेलाई भागेर जान दिएको भन्दै सोमबार आयोजित एक सभा मार्फत कडा आलोचना गरेकी थिइन्। प्रमुख विपक्षी काङ्ग्रेसले प्रधानमन्त्रीलाई सो प्रकरणमा जोडेको छ। यौन काण्डमा मुछिएका व्यक्तिसँग चुनाव प्रचारका क्रममा केही साता अघि प्रधानमन्त्री मोदीसँगै बसेका कारण उनलाई अहिले जोडिएको हो। यो काण्डमा सामेल व्यक्तिका पिता पनि कर्नाटकमा विधायक रहेका छन्। कथित यौन काण्डको भिडियो भाइरल भएपछि प्रज्वल अहिले जर्मनी गएको जनाइएको छ।
कर्नाटक सरकारले सो मामिलामा छानबिनका लागि समिति गठन गरेको जनाइएको छ। काङ्ग्रेसका प्रवक्ता सुप्रिया श्रीनतले एक पत्रकार सम्मेलनमा प्रज्वलसँगको सम्बन्धलाई लिएर प्रधानमन्त्री मोदीप्रति निशाना साधेकी थिइन्। सुप्रियाले प्रज्वलको प्रधानमन्त्री मोदीसँग बसेको तस्बिर देखाउँदै भनेकी थिइन्, यो 14 अप्रेलको फोटो हो। प्रज्वल रेवन्ना एचडी देवेगौडाको नाति हो र मोदीको बृहत परिवारको हिस्सा हो। 2 साता अघि मैसुरमा मोदी उनको साथ थिए, मञ्च साझा गरिरहेका थिए र उनलाई भोट मागेका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।